नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेससँगको गठबन्धन छाडेर एमालेसँग नयाँ गठबन्धन बनाएको 3 महिनामै सत्ता घटकमा असन्तुष्टि देखिन थालेको छ। सत्ता घटकको प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरूले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका सत्तारूढ दलहरू असन्तुष्ट देखिएका छन्। एमाले अध्यक्ष ओलीले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट बिना सल्लाहमा ल्याएको बताएपछि माओवादी नेताहरू असन्तुष्ट देखिएका छन्। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको टिप्पणीले रासोपाका नेताहरूमा असन्तुष्टि देखिन्छ। यता कान्तिपुर मिडिया ग्रुप र गृहमन्त्री रवि लामिछानेको बीचको विवादले उग्र रूप लिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विषयमा कान्तिपुरले खण्डन गरेपछि पुनः विवाद उत्कर्षमा आएको हो। सिरोहियालाई नागरिकता दुरुपयोग प्रकरणमा 9 दिन प्रहरी नियन्त्रणमा परी हाजिरी जमानीमा छोडिएको छ। कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले शुक्रबार एक भिडियो सन्देश मार्फत गृहमन्त्री रवि लामिछानेलाई आफ्ना बुबालाई अन्यासै दुःख दिएको दावी गरेका छन्। सिरोहियाले लामिछानेले सहकारी सम्बन्धी समाचार लुकाइदिन आग्रह गरेको र आफूहरूले त्यो कुरा नमान्दा प्रतिशोध साध्नका लागि आफ्नो बुबा कैलाश सिरोहियालाई गरिएको दावी गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेससँगको गठबन्धन छाडेर एमालेसँग नयाँ गठबन्धन बनाएको 3 महिनामै सत्ता घटकमा असन्तुष्टि देखिन थालेको छ। सत्ता घटकको प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरूले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका सत्तारूढ दलहरू असन्तुष्ट देखिएका छन्। एमाले अध्यक्ष ओलीले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट बिना सल्लाहमा ल्याएको बताएपछि माओवादी नेताहरू असन्तुष्ट देखिएका हुन्। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको टिप्पणीले रासोपाका नेताहरूमा असन्तुष्टि देखिन्छ। ओलीले रासोपाको सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई भगेरा र शिक्षा मन्त्री सुमना श्रेष्ठलाई टुरिस्ट मन्त्रीको आरोप लगाएका थिए। ओलीको यस्तो आरोपको रासोपाका नेताहरूले खण्डन गरिरहेका छन्। स्वयं रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेले नै ओलीलाई जवाब फर्काएका छन्। उनले ओलीमाथि पितृसत्तात्मक सोच हाबी भएको बताएका छन्।
पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ। तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कैयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन।
सत्ता गठबन्धनका दलहरूभित्र अविश्वासको स्थिति पैदा हुँदा प्रतिपक्षी दलहरू भने हौसिएका छन्। प्रतिपक्षी दल, खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरू उत्साहित देखिन्छन्। कंग्रेस महामन्त्री गगन कुमार थापाले त संसदको रोस्टममै उभिएर अबको 6-8 महिनापछि बजेट कंग्रेसले काँध हाल्नुपर्ने हो भन्दै प्रश्न गरेका थिए। सत्ता गठबन्धनभित्र अविश्वासको संकट पैदा भएको विश्लेषण भइरहेका बेला कंग्रेस महामन्त्रीको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु।
यता सत्तारूढ गठबन्धनभित्र विवाद देखिएको भए पनि एमाले नेताहरू भने गठबन्धनमा समस्या नआएको दावी गरिरहेका छन्। तर माओवादीको नेतृत्वमा बनेको समाजवादी मोर्चामा एमाले सहभागी नहुने अडान राख्नु, गठबन्धनमै रहेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी गठबन्धनको बैठकमा सहभागी हुनुले समेत गठबन्धनभित्र आशंकाको परिस्थिति सिर्जना भएको छ।
दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने चौतर्फीमा दबावमा परेका छन्। सहकारी घोटाला प्रकरणमा छानबिन समितिले अध्ययन सुरु गरिरहेका बेला कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सामाजिक सञ्जाल मार्फत नयाँ तथ्य सार्वजनिक गरेपछि दबाव बढेको हो। यता 7 सदस्यीय छानबिन समितिले दबाव र प्रभावमै नपरी अनुसन्धान गर्ने बताएको छ। यसअघि नागरिकता दुरुपयोगमा दोषी ठहरिँदै गृह पद त्याग गरेका लामिछानेलाई पुनः दबाव परेको छ।
कान्तिपुर मिडिया ग्रुप र गृहमन्त्री रवि लामिछाने बीचको विवादले उग्र रूप लिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विषयमा कान्तिपुरले खण्डन गरेपछि पुनः विवाद उत्कर्षमा आएको हो। सिरोहियालाई नागरिकता दुरुपयोग प्रकरणमा 9 दिन प्रहरीको नियन्त्रणमा राखेर हाजिरी जमानीमा छाडिएको थियो। कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले शुक्रबार एक भिडियो सन्देश मार्फत गृहमन्त्री रवि लामिछानेले आफ्ना बुबालाई अनायासै दुःख दिएको दावी गरेका छन्। सिरोहियाले लामिछानेले सहकारी सम्बन्धी समाचार लुकाइदिन आग्रह गरेको र आफूहरूले त्यो कुरा नमान्दा प्रतिशोध साध्नका लागि आफ्नो बुबा कैलाश सिरोहियालाई पक्राउ गरिएको दावी गरेका छन्।
यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो।
निर्देशक सम्भव सिरोहियाले राज्य शक्तिको दुरुपयोग गर्दै गृहमन्त्री रवि लामिछानेले कानुनको धज्जी उडाएको समेत दावी गरेका छन्। सम्भवले गृहमन्त्री रविको खण्डन गरे पनि समाचार लुकाउन रविले गरेको बार्गेनिङको तथ्य भने खुलाएका छैनन्। यसले सिरोहियाले समेत पूर्वाग्रही रहेर भिडियो सन्देश जारी गरेको आरोप समेत लगाउन थालिएको छ। यता सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिने यथेष्ट प्रमाण रहेको दावी गरिँदै आएको छ। यस्तोमा छानबिन समितिले दबाव र प्रभाव बिना अध्ययन गर्न सक्यो भने गृहमन्त्री लामिछानेको गृहपद धरापमा पर्ने आकलन सुरु भएको छ। पाँच दलीय सत्तारूढ गठबन्धनभित्र दबाव महसुस गरिरहेका गृहमन्त्री लामिछानेलाई सम्भवको भिडियो सन्देशले झन दबाव बढाएको छ। सहकारी घोटाला प्रकरणमा गृहमन्त्री लामिछाने समेत अनुसन्धानको दायरामा आउने गरी छानबिन समितिले अध्ययन गरिरहेको दावी गरिन्छ। दबाव र प्रभावमा नपरी निष्पक्ष छानबिन गर्ने अधिकार सहित 7 सदस्यीय समितिले अध्ययन गर्ने बताइएको छ।
हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन, सत्य एउटै हुन्छ। तर्क हजार हुन सक्छन्। अब तर्क चाहिँ हामीले सदनमा गऱ्यौँ, बोल्न चाहिँ सजिलो हुन्छ, तर लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ। त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ।
चर्को दबाव झेलिरहेका गृहमन्त्री लामिछानेले अनुसन्धानलाई सघाउने बाचा गरेका छन्।
रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरिन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धनका शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओलीको भने उनलाई दरिलो साथ रहेको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीले सहकारी प्रकरणमा रविको कुनै संलग्नता नरहेको भन्दै सार्वजनिक अभिव्यक्ति जाहेर गरिसकेका छन्। प्रधानमन्त्री र शीर्ष नेताहरूले नै गृहमन्त्री रविलाई क्लिन चिट दिएपछि उनी अनुसन्धानको दायरामा आउनेमा भने आशंका कायम छ।
यता गृहमन्त्री रविमाथि गहिरो अनुसन्धान भयो भने उनले सरकारबाट हात झिक्ने सम्भावना समेत रहन्छ। उनले सरकारबाट हात झिक्ने बित्तिकै प्रचण्ड सरकार अल्पमतमा पर्छ। यस्तोमा छानबिन समिति समेत गृहमन्त्री रवि नजिक पुग्नेमा कठिन देखिन्छ। यता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेमाथि गहिरो छानबिन नभए आन्दोलन चर्काउने लाइनमा छ।
दर्शकवृन्द, सत्ता गठबन्धनका दलहरूभित्र अविश्वासको स्थिति पैदा हुँदा प्रतिपक्षी दलहरू भने हौसिएका छन्। प्रतिपक्षी दल, खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू उत्साहित देखिन्छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले त संसदको रोस्टरमा उभिएर अबको 6-8 महिनापछि बजेट हामीले काँध हाल्नुपर्ने हो भन्दै प्रश्न समेत गरेका थिए। सत्ता गठबन्धनभित्र अविश्वासको सङ्कट पैदा भएको विश्लेषण भइरहेका बेला काङ्ग्रेस महामन्त्रीको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीले सहकारी प्रकरणमा रविको कुनै संलग्नता नरहेको भन्दै सार्वजनिक अभिव्यक्ति जाहेर गरिसकेका छन्। प्रधानमन्त्री र शीर्ष नेताहरूले नै गृहमन्त्री रविलाई क्लिन चिट दिएपछि उनी अनुसन्धानको दायरामा आउनेमा भने आशंका कायम रहेको छ। यता गृहमन्त्री रविमाथि गहिरो अनुसन्धान भयो भने उनले सरकारबाट हात झिक्ने सम्भावना रहन्छ। उनले सरकारबाट हात झिक्ने बित्तिकै प्रचण्ड सरकार अल्पमतमा पर्छ। यसोमा छानबिन समिति समेत गृहमन्त्री रवि नजिक पुग्नेमा कठिन देखिन्छ। यता संसदको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस गृहमन्त्रीमाथि गहिरो छानबिन नभए आन्दोलन चर्काउने लाइनमा रहेका छन्। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।